आप्पुलाई फसाउँछु।
आपको कोही थे?
साथीहरू, गुड मर्निङ सबैजनालाई and welcome back to our new vlog. So आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज चेरापुन्जी भन्ने ठाउँ, यो मेघालयको, र त्यहाँनिर चाहिँ विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ पनि अरे। हिजो युट्युबमा भिडियो हेरेको थियौँ, त्यसको यस्तो दामी लाग्यो नि, त्यहाँ त नगइकन नसक्ने नै भयौँ, त्यही भएर हामी जान लागेछौँ।
मौसम यति धेरै क्लिन छ है, वाउ। हामी बसेको होमस्टे चाहिँ यो रहेको छ। हामीलाई लग्नुहुने ड्राइभर अनि यहाँ दादाहरू हुनुहुन्छ। अब यसको एडिट करके डाल्नु।
यो बन्जी वरिपरिको भएर बिचबाट तल हान्दा सही हुन्छ। एक्सपेक्टेसन यो हुन्छ है।
ल, लगभग साथीहरू हामी चाहिँ आइपुगेको छौँ र तपाईँहरूलाई म एउटा कुरा देखाउँछु। यहाँ चाहिँ हेर्नुहोस्, स्पेसल गर्ल्सहरूको लागि स्पेसल टोपी। वाउ, कितना सुन्दर सुन्दर हेर टोपी, हेर्नुहोस् कस्तो मन पर्यो, एकदमै धेरै मन पर्यो साथीहरू। सायद म अब लिन्छु होला एउटा। अनि यो पार्कको नाम चाहिँ थाङखाराङ पार्क रहेछ कि, थाङखाराङ पार्क। यहाँ बसेर खाजा खानहरू मिल्दो रहेछ। आप्पुलाई फसाउँछु ल, आप्पुलाई। आप्पु टोपी नि कस्तो राम्रो राम्रो नि।
किन्ने हो, किन्ने कुन त
हेर्छु ल, ट्राई गर्छु ल नि त। 100, 250, 200, 250 टू इधर साइड का
ये स्मॉल साइज तो बच्चा का ना, 150।
बच्चा का है 150। यो त ठुलो हुँदैन ल मलाई आप्पु,
खै ठुलै छ हेरेर त, त्योभन्दा सानो छैन।
सानो सानो मात्रै छ होइन।
यति हो?
कस्तो छ, राम्रो छ।
कति जान्छ
त्यो त कति सस्तो, 150।
कति जान्छ?
यहाँबाट सारेर लैजाउँ न।
होइन।
ये एउटा और ये एउटा है। शानदार के लिए ये लगाऊंगी और घाम से बचने के लिए मैं ये लगाऊंगी। और ये मेरे face very pretty. Thank you. हो गया।
काउबोय जस्तो भएर।
क्या हुआ?
काउबोय ड्रेस थाहा छैन?
ए थाहा रहेनछ मलाई थाहा छ।
हम बोलते हैं नहीं, तुम सबसे अच्छा।
हाँ, आपका भांजी है?
हाँ, ये मेरा भांजी, ये मेरा भांजी और वो मेरा बेटी।
हाँ, आप सब लोग क्यूट क्यूट है।
एउटा कुरो क्या,
ये भी भांजी है? हाँ।
हाम्रो लागि यो खतरा चटपटा आयो यो चाहिँ।
चलो।
चटपट हो।
यहाँ छ थाङखाराङ पार्क।
हामी जब आसामबाट सिलोङ मेघालय जाने भनेर गाडी चढ्यौँ, आजभन्दा 22-23 दिन अगाडि चाहिँ मेघालयमा यस्तो डर 1100-1200 किलोमिटर पर पुगेको लेडी, जसको नाम सोनम थियो। समय मात्रै बङलादेश चाहिँ देखिन्छ। बङलादेश हेर्नका लागि पनि मान्छे यहाँ आउनुहुन्छ। आज बङलादेश देखिन्छ कि देखिँदैन, बादलले छेकिन्छ कि, त्यो कुरो चाहिँ त्यतै गएपछि थाहा हुन्छ। तर अब एकै मिनटपछि चाहिँ बङलादेश पनि हेरौँ है त। यो पार्क चाहिँ विशेष गरी भ्यू पोइन्ट रहेछ। यहाँबाट तल गहिरो ठाउँ छ, एकदम सुनसान, प्रकृति यस्तो छ, गर्मी छैन, हल्का हल्का पसिना आइरहेको छ।
साथीहरू, आज चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ जहाँबाट चाहिँ बङलादेश देखिन्छ। तर आज चाहिँ कस्तो छ भने कुहिरो लागेको हुनाले यस्तो धेरै त देखिँदैन, तर थोरै थोरै हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् त, ल ल ल ल, यो चाहिँ बङलादेश हो रे है। तर यहाँ चाहिँ एकदमै कुहिरोले केही नै देखिँदैन रहेछ क्या साथीहरू। यहाँबाट हेर्नुहोस् है, यस्तो राम्रो त देखिएको छैन। यो चाहिँ बङलादेश अरे है। ए, यो देखिएको चाहिँ तुवालोले गरेर धेरै देखिएको छैन, हल्का हल्का देखेको छ।
सहर जस्तो हो बङ्गलादेशको, तर यो ठाउँ अलिक खाली रहेछ। भाग्यमानीले मात्रै देख्छ होला, नत्र भने बङ्गलादेशको गाउँ पनि पुरै क्राउड, पुरै बिजी, सानो, नेपालभन्दा अलिकति मात्रै ठुलो छ। तर
जुन तिनवटा ढुङ्गाको बस्ने देख्नु भएको छ नि, यो चाहिँ तिन दिदी बहिनीको अरे है। और हम लोग इधर वीडियो शूट करते हुए चल रहे हैं। है, टाउकोमा देखियो हो। 5 मामा रहेछ नि त। अभी हम चल रहे हैं, यहाँ हमारा टोली चल रहे हैं, चल रहे हैं।
यो कुन हो? के को रुखो मिलाउने?
यो उयोको काउलो।
आप मिलाउनु बोल्यो, प्राइज ल्याएर त्यता एउटा आपको कोही दे।
के को आपको होइन हौ,
ल अब त नबोले, दिदी पनि नबोल्नु, उहाँ पनि नबोल्नु। यो के को रुख हो? कुशल सर र तपाईँलाई मात्रै भनेको। अहिले तैँले पनि मिलाइन भने त सिधै खाइगइस् त।
मलाई भनेको, मलाई त भनेको मलाई भनेको ल।
तँलाई भन्दिनँ, एकछिनमा भन्छु म।
यो त थाहा छैन मलाई।
के हो कुशललाई त्यति भन्दै।
अब चाहिँ हामी अर्को ठाउँतिर जाँदैछौँ र ठाउँ यति सुन्दर थियो, घुमेर त पुगेको थिएन, तर पनि टाइमले गर्दाखेरि अब जानु पर्यो गाइज।